सूचनाको शक्ति स्थापित गर्ने रफ्तार न्युज 24 को पावर न्यूजमा स्वागत छ तपाईलाई। म चिरञ्जीवी देवकोटा। दर्शकहरू, हामी सबैभन्दा पहिले शुभकामना व्यक्त गर्न चाहन्छौं हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा सम्पूर्ण नेपालीहरूलाई सुख, समृद्धि र सकारात्मकताको विकास होस्, यही हाम्रो कामना छ। आज हामी नवरात्रपछि आइपुगेको दशैंमा केन्द्रित छौं। यसपटक दशैं अलि फरक रह्यो विविध हिसाबबाट। केही यस्ता दृश्यहरू जसलाई हेर्नका निम्ति सायद आम नेपाली वर्षौंदेखि प्रतीक्षा गरिरहेका थिए, त्यस्तै दृश्यहरू देख्न पाए उनीहरूले यसपटक। हो दर्शकहरू, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बिहानबाटै दशैंको एउटा नवीनतम प्रस्तुतिमा देखिनुभयो। हुन त देश धर्मनिरपेक्ष भइसकेको छ। अझ यही धर्मनिरपेक्षताको निम्ति अगुवाई गर्ने दलको अगुवा नेता हुनुहुन्छ प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। तर देशकै कार्यकारी प्रमुख भएका नाताले उनको जिम्मेवारी सबै धर्मावलम्बीहरूप्रति उत्तिकै छ। यसैको सुरुवात भयो बिहानबाट, तर अलिकति फरक शैलीमा, अलिकति मौलिक शैलीमा, अलिकति आम सर्वसाधारणको शैलीमा। दृश्य नम्बर 1, मिति 2068 साल असोज 19 गते, समय बिहान 8:57। स्थान माइती नेपाल गौशाला। उनी 23 वर्षीय हिरा परियार विगत लामो समयदेखि माइती नेपालमा आश्रित रहेर बस्दै आएकी छिन् उनी, र उनी समाजमा आफ्नो परिचय दिन चाहन्नन्। त्यसैले हामीले उनको अनुहार देखाएका छैनौं तपाईहरूलाई। टीकाको दिन जब प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उनी बसेकै ठाउँमा पुगे, तब उनको मन भक्कानिएर आयो। देशको सर्वशक्तिशाली व्यक्ति आफूसँग दशैं मनाउन आइपुग्दा उनीहरूले थाम्नै सकेनन् आफूले। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई धेरै जिज्ञासा राखिरहे उनीहरूले यसरी धैर्यतापूर्वक सुन्दै गए प्रधानमन्त्री भट्टराई पनि।
यहाँ काठमाडौँ भ्यालीमा मात्र होइन, विभिन्न गाउँहरूमा त्यस्तो संस्थाहरू नभएको कारणले र त्यस्तो गरेर यो संस्थाहरूले गराएसम्म र यस्तो सहयोग गर्नु चाहिँ संस्थाहरूलाई नि सरकारले नै गर्नुपर्छ। र कति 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 बच्चाहरू चाहिँ रोडमै, यहीँ काठमाडौँदेखि लिएर सबै ठाउँमा रोडमै त्यस्तो बिजोग भइरहेको छ। त्यो बच्चाहरूलाई चाहिँ सरकारले हेर्नुपर्छ पहिला सुरु। अनि त्यही भएर सरकारले चाहिँ मेन गर्नुपर्छ, संस्थाहरूलाई चाहिँ सरकारले हेल्प गर्नुपर्छ।
त्यस्तै उनी चनमती बानिया, उनी पनि हिरा जस्तै यही आश्रित छिन्। उनी चेली बेच्ने दलालहरूलाई कारवाही गर्नुपर्ने माग गर्दै थिइन् प्रधानमन्त्रीसँग। उनी राधिका परियार, उनी पनि हिरा र चनमती जस्तै माइती नेपालमा आश्रित छिन्। यी तीन उदाहरण मात्रै हुन्। यस्तै पीडा लिएर अनि समाजमा पुनर्स्थापनाका लागि 600 चेली यहाँ बसिरहेका छन्। उनीहरू सबैको एउटै अपेक्षा छ। प्रधानमन्त्रीका लागि यसपटकको दशैं सायद जीवनभरकै निम्ति अविस्मरणीय हुनेछ, किनकि यहाँ उनले जीवनबाट धेरै पाएका अनि धेरै गुमाएकाहरूलाई भेटे।
दृश्य नम्बर 2, 2068 साल असोज 19 गते, समय बिहान 9:55। स्थान पशुपति वृद्धाश्रम गौशाला। उनी 67 वर्षीय रीता माया। न उनी बोल्न सक्छिन् न त हिँड्न नै। यही कटाइरहेकी छिन् उनी आफ्नो जीवनका यी क्षणहरू। आफैले जन्माएका सन्तानबाट बेसहारा बनेपछि अहिले उनी र उनी जस्तै धेरैजना सरकारले बनाइदिएको यो वृद्ध आश्रमको सहारामा छन्। रीता माया मात्र यहाँ छैनन्, उनी जस्तै 240 जना यहीँ बस्छन्। कोही बाहेक धेरैको व्यथा एउटै छ यहाँ। उनीहरूले धेरै दशैं कटाइसके, धेरै दशैं मनाइसके, तर यो फरक बनेको छ यसपटक। यिनै घरबारविहीन वृद्ध वृद्धाहरूबाट आशीर्वाद लिनका लागि बिहिबार प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँकी पत्नी हिसिला यमी पशुपति वृद्धाश्रम गौशाला पुगेका थिए र सबैलाई भेटेर आशीर्वाद लिए। आफूभन्दा मान्यजनको आशीर्वाद लिनु नै दशैंको पहिलो विशेषता हो। मान्यजनले यो बेला दिएको आशिष लाग्छ उनीहरूलाई।
ल आशीर्वाद दिनुहोस् है आमाहरूले।
प्रधानमन्त्रीले वृद्धाश्रमको सुधारका निम्ति सहसचिव उपेन्द्र प्रसाद अधिकारीलाई निर्देशन मात्र दिएनन्, स्वयं आफैले स्वेटर र हर्लिक्स पनि वितरण गरे। दृश्य नम्बर 3, मिति 2068 साल असोज 19 गते, समय बिहान 10:30। स्थान कोटेश्वर, काठमाडौँ। विगत लामो समयदेखि डाक्टर बाबुराम भट्टराईले बाबुको हातको टीका लगाउन पाएका थिएनन्, तर आफ्नी श्रीमतीसँगै बसेर 10:57 साइतमा यो वर्ष उनले टीका लगाए, आशीर्वाद थापे, किनकि यो वर्ष अलि फरक छ। उनी देशको नेतृत्व गरिरहेका छन्। बाबु भोज प्रसादले जेठो छोरा बाबुराम र कान्छो शिवलाई अनि घरका बाँकी सदस्यहरूलाई पालै पालो टीका लगाइदिए, आशीर्वाद दिए। जनयुद्धका बेला वर्षौंसम्म अनुहार देख्न समेत नपाएको पीडा यहाँ खुसीमा रूपान्तरित भइरहेको देखिन्थ्यो। सबैभन्दा कान्छी सदस्य अर्थात् प्रधानमन्त्रीकी छोरी मानुषीले टीका लगाउँदा घडीले 11:16 समय देखाइरहेको थियो। दर्शकहरू, यसअघि पनि राज संस्थाका सदस्यहरू पुगेकै थिए पशुपति वृद्धाश्रममा, उनीहरू पुगेकै हुन् माइती नेपालमा पनि। तर जनताको छोरो जब पुग्यो त्यहाँ सुनाउन चाहनेहरू धेरै भेटिए। धैर्यता देखाए प्रधानमन्त्रीले पनि सुन्नका लागि। के भने माइती नेपालमा विविध पीडा भोगेका चेलीहरूले, यही प्रसंगमा आउनेछौँ, तर ब्रेकपछि। दर्शकहरू, पावर न्युजमा हुनुहुन्छ र हामी केन्द्रित छौं विजया दशमीका दिन देखेको फरक दृश्यमा। धर्म अफिम हो भन्ने सिद्धान्त बोक्ने कम्युनिस्ट पार्टीको तर्फबाट सत्तामा पुगेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यसरी रातो टीका जमरा लगाएर दशैं मनाउलान् भनेर सायद कसैले सोचेको थियो, तर उनी यो समाजका हरेक वर्ग र हरेक तहलाई अनि हरेक सम्प्रदायलाई तपाईहरूको अभिभावक म हुँ भन्ने नवीन सन्देश दिन सफल बनेका छन्। विजया दशमीको दिनमा उनले यो सन्देश दिएका छन् र प्रधानमन्त्री आजकल धेरै धेरै सुनिरहनु भएको छ। धेरै मान्छेको हरेकको सुझाव, हरेकको गुनासो अनि माइती नेपालमा पुगेपछि पनि यो समाजबाट अपहेलित बनेकाहरूको बीचमा रहेपछि पनि उनले झन पीडा र समस्याहरू नसुन्ने कुरै भएन। यहाँ पनि धेरै सुन्नु भएको छ प्रधानमन्त्रीले र प्रतिबद्धता पनि व्यक्त गर्नु भएको छ। यो हेर्नुहोस्।
फरक फरक काम गरेर अनि शान्ति प्रक्रिया र संविधान लेखन जत्तिकै जनतालाई राहत दिने पहिलो प्राथमिकता भएको उद्घोष गरेका बाबुराम भट्टराईलाई जनता धेरै भन्न चाहन्छन् अनि प्रधानमन्त्री पनि धेरै भन्दा धेरै सुन्न चाहन्छन्। धेरै अपेक्षा छ उनीप्रति। उनी रेडियोबाट, टेलिभिजनबाट अनि व्यक्तिगत रूपमै पनि जनता जनता बीचमा पुग्न चाहन्छन्। यसैको निरन्तरता यो पटक दशैंमा पनि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र उहाँकी पत्नी हिसिला यमी माइती नेपालमा बिहिबार पुग्दा यहाँ रहेका चेलीहरूले धेरै धेरै प्रश्न गरे। लाग्थ्यो प्रश्नै प्रश्नका बीच प्रधानमन्त्री भट्टराई। हिरा परियार प्रधानमन्त्री भट्टराईलाई रुँदै माइती नेपाल नभएको भए सायद कष्टपूर्ण नारकीय जीवन बिताउँदै सडकमै रहनुपर्ने बाध्यता हुन्थ्यो भन्दै थिइन्। चेलीबेटी बेचबिखनमा संलग्नहरूलाई पक्राउ नै गर्न नसकेको, पक्राउ परेकालाई पनि कम मात्र सजाय भएको उनीहरूले प्रधानमन्त्री समक्ष गुनासो गरे। जुन सरकार आए पनि प्रवृत्ति यस्तै उनीहरू भन्दैछन्।
नेपालको दिदीबहिनीहरू कति बेचबिखनमा फसिरहेका छन्, गइरहेका छन्। तपाईँहरूले त्यो रोक्नलाई चाहिँ कोसिस गर्नु पर्यो। कति दिदीबहिनीहरू इन्डिया पुगेर फसेका छन्, त्यो हाम्रो जति मन्त्री आए पनि, जति सरकार आए पनि हाम्रो रोक्न चाहिँ सकेको छैन। के कारण होला चाहिँ?
21औं शताब्दीमा पनि मानव बेचबिखन जारी रहनु विडम्बनापूर्ण भन्दै उनले मानव बेचबिखन गर्ने मान्छे संसारकै सबैभन्दा ठूलो अपराधी भएको बताए।
र अहिले मैले जुन कुराहरू भर्खरै प्रत्यक्ष रूपमा बहिनीहरूबाट सुने ती धेरै हृदय विदारक छन्। अब रातारात छुमन्तर गरेर यो सबै हल भइहाल्छ त म भन्दिनँ, किनकि यो देशका शासन सत्तामा बस्नेहरूले धेरै लामो समयदेखि जनतालाई झुटो फोस्रो आश्वासन दिँदै आए, तर व्यवहारमा केही पनि भएन। म पनि फेरि त्यस्तै लाइनमा लागेर तपाईँहरूलाई झुटो आश्वासन दिने, भोलि नै चकाचौँध भइहाल्छ भन्ने म तपाईँहरूसँग झुटो कुरा म गर्न चाहन्न। म साँचो कुरा अन्त हृदयदेखि के भन्न चाहन्छु भने, मेरो अठोट भनेको तपाईँहरू जस्तै जो आफ्नो गल्तीले होइन, यो समाजका अपराधीहरू, अमानवीय तत्त्वहरू, मान्छेको भेषमा जन्मेका पशुहरूको शोषण उत्पीडनमा जुन तपाईँहरू पर्नुभयो, तिनीहरूबाट मुक्ति दिलाउनुको निम्ति अठोट लिएर हिँडेको मान्छे हो म। त्यसो भएको हुनाले जबसम्म ती नर पशुहरूलाई राज्यले दण्डित गर्दैन र यस्तो समाज व्यवस्थाको हामी सिर्जना गर्दैनौँ, जति बेलासम्म तपाईँहरू जस्ता अबोध निरपराध व्यक्तिहरू माथि उत्पीडन गर्ने परम्पराको प्रणालीको हामी अन्त्य गर्ने छैनौँ, त्यति बेलासम्म मैले सास गर्ने छैन। तिनलाई दण्डित गर्न म सरकारको तर्फबाट पुरा प्रतिबद्धता म व्यक्त गर्छु।
प्रधानमन्त्रीलाई थाहा रहेछ अहिले चेलीबेटी बेचबिखनका अपराधीहरूले शैली र ठाउँ परिवर्तन गरिरहेका छन्।
म भर्खरै संयुक्त राष्ट्र सङ्घमा गएर फर्कँदै थिएँ, कतारमा 4-5 घन्टा प्लेन पर्खनु थियो। त्यहाँ पनि मैले सुने अहिले जुन तपाईँहरू धेरै जसो भारत, बम्बई र छिमेकी ठाउँहरूमा लगेर बेचिएर अपहरित भएर बलात्कृत भएर यहाँ फर्कनु भएको छ। अहिले अपराधीहरूले आफ्ना गन्तव्य स्थलहरू दक्षिण एसियाभन्दा पनि पर खाडी मुलुकतिर पुर्याउँदा रहेछन्। यहाँ विभिन्न बहानामा सरकार, पुलिस प्रशासन, यहाँका राजनीतिक नेताहरूसँग मिलिमतो गरेर तपाईँहरू जस्तै अबोध मान्छेहरूलाई विभिन्न बहानामा अहिले खाडी मुलुकमा लगेर त्यहाँ बेच्ने परम्परा असाध्यै मौलाएको रहेछ।
प्रधानमन्त्रीले माइती नेपाललाई तीर्थस्थलको संज्ञा मात्र दिएनन्, चेलीबेटी बेचबिखन रोक्नका निम्ति आफूले हर सम्भव प्रयास गर्ने प्रतिबद्धता पनि जनाए। प्रधानमन्त्री आए, प्रतिबद्धता जनाए। अब कार्यान्वयन पर्खिरहेका छन् माइती नेपालका चेलीहरू। कसरी लिए उनीहरूले प्रधानमन्त्रीको यो भ्रमणलाई?
प्रधानमन्त्री आउँदाखेरि तपाईँ कस्तो महसुस गर्नुभयो?